संसदबाट बहुमतको आधारमा चिकित्सा शिक्षा विधेयक पास गरिएपछि आक्रोशित भएको नेपाली कांग्रेसले अब सदन र सडक दुवै ठाउँमा आन्दोलन गर्ने चेतावनी दिएको छ। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको झण्डै 3 घण्टा लामो बैठकमा नेपाली कांग्रेसले अब सदन र सडकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा मात्र आफूलाई केन्द्रित राख्यो। बैठकमा आन्दोलनको विभिन्न मोडलको बारेमा बहस भए पनि अन्त्यमा कांग्रेसले आफ्ना दुईजना दिवंगत नेताको नाममा खुलेको अस्पताललाई जबसम्म मान्यता दिइँदैन तबसम्म आन्दोलन जारी राख्ने निदो गर्यो। यसपछि कांग्रेसले सदनका अबका बैठकमा पनि अवरोध गर्ने तथा सडकमा सिलसिलाबद्ध ढंगले आन्दोलन गर्ने खाका तयार पारेको छ। आइतबार कांग्रेसले तयार पारेको खाकामा माघ 21 गते 77वटै जिल्लामा सभा गर्ने र सरकार विरुद्ध खबरदारी गर्ने भएको छ।
पालामा जुन अध्यादेश आएको थियो त्यो सम्झौताको आधारमा आएको थियो, त्यसको विपरीत त्यो पारित भएको छ। त्यसलाई सच्याउनको लागि र गोविन्द केसीको जो अनसन भइरहेको छ त्यसको जीवन रक्षाको लागि सरकार कुनै वास्ता गरिरहेको छैन। सँगसँगै महँगी, भ्रष्टाचार, सरकारको जनविरोधी कामहरूको विरुद्धमा देशभरिमा 21 गते 77 जिल्लाको सदरमुकाममा विरोध प्रदर्शन गर्ने भन्ने पनि निर्णय गरेको छ।
माघ 21 गते सडक संघर्षमा जाने घोषणा गरेको नेपाली कांग्रेसले आफ्ना दुई दिवंगत नेताको नाममा रहेको गिर्जाप्रसाद कोइराला स्वास्थ्य प्रसार केन्द्र तनहुँ र सुशील कोइराला क्यान्सर अस्पताल बाँकेलाई जबसम्म सरकारले प्राथमिकताको पहिलो सूचीमा राख्दैन तबसम्म संसदमा आफ्नो विरोध जारी राख्ने जनाएको छ।
जनताले भोट दिएर आफ्नो प्रतिनिधित्व गर्नको लागि सदनमा सांसद पठाएको, त्यही जनताको मागको लागि यो भइरहेछ। यो राम्रो कुरा हो। भोलिका दिनमा जनता पनि सदन घेर्न सक्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो अवरोध हुन्छ।
तर कांग्रेसले कुन प्रकारको विरोध संसदमा गर्ने भन्ने कुरा चाहिँ खुलाएको छैन। माघ 10 गतेदेखि बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा मुख्य रूपमा डाक्टर केसीको अनसन, सरकारका पछिल्ला कदम, महासमिति बैठकबाट पारित विधानलाई अन्तिम रूप दिने सम्बन्धमा तथा नेविसंघको समयावधि लगायतका विषयमा छलफल भएको थियो। कांग्रेसको अर्को बैठक सोमबार 1 बजे फेरि बस्नेछ। क्यामेरामा गोविन्दका साथमा तेजना पण्डित, काठमाडौँ।